कुलमानप्रति चाहिँ पूर्वाग्रही भइराख्नुपर्ने सम्माननीय प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतका मान्यजीहरूलाई के त्यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति आइपर्यो र उहाँहरूले चाहिँ कुलमानलाई हटाउने निर्णय गर्नुभएको छ। म र हामी हाम्रो पार्टीको तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको चाहिँ तर्फबाट म यस निर्णयको चाहिँ घोर भर्त्सना गर्दछु र अहिलेको जुन परिस्थिति पनि त्यस्तै खालको छ। एउटा प्रतिगामी शक्तिहरू यो परिवर्तनलाई पछाडि फर्काउन खोजिराखेका छन् र सरकारले गर्ने यस्तै खालका चाहिँ गतिविधिहरू जहाँ महँगी बढिराखेको छ, भ्रष्टाचार त्यसै गरी चाहिँ व्याप्त रूपमा चाहिँ बढिराखेको छ र यस्तै इमान्दार कर्मचारी साथीहरूलाई चाहिँ सरकारले चाहिँ पुरस्कृत गर्नुपर्ने, लोड सेडिङ हटाएकोमा चाहिँ पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङलाई चाहिँ सरकारले दण्डित गरेको छ। यस्तो खालको चाहिँ सरकारले गरेको चाहिँ हरकतले गर्दाखेरि चाहिँ जुन एउटा प्रतिगामी शक्तिहरूले चाहिँ जुन परिवर्तनका चाहिँ विरुद्ध आवाज उठाइराखेका छन् र त्यो पक्षलाई पनि मलजल हुने खालको चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो निर्णयको चाहिँ म घोर भर्सना गर्दछु। र अहिले सडकमा पनि त्यही खालको चाहिँ परिस्थिति बनिराखेको छ, प्रतिरोध जुलुसहरू चाहिँ भइराखेको छ, देशव्यापी चाहिँ विरोध पनि, विरोध सभा र विरोधका कार्यक्रमहरू पनि भइराखेको स्थिति छ। यो कुरालाई पनि सरकारले मध्यनजर गरोस् र म के निवेदन गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीले जबसम्म आफ्नो तर्फबाट चाहिँ यो सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुहुन्न तबसम्म चाहिँ यो सदन नचलाइयोस् भन्ने मेरो आफ्नो तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँले राखेका विषय मलाई लाग्छ सरकारको नि गम्भीर ध्यान आकर्षण भइसकेकै छ, त्यो आवाज पुगिसकेकै छ भन्ने लाग्छ मलाई। त्यसले गर्दा अब यो विषयमा अब हाम्रो पनि यहाँ ध्यान आकर्षण भएको छ, हामी चाहिँ गम्भीरताको साथ यो विषयमा हामी पनि कुरा गर्छौँ। अहिले बसौँ र बैठक सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्, म फेरि पनि आग्रह गर्न चाहन्छु। अन्य सदस्यहरूले उठाएका विषयमा गम्भीर ध्यान गएको छ र यसलाई उचित ढङ्गले समाधान हुन्छ भन्ने कुरा राखे तापनि मान्य सदस्यहरू आफ्नो स्थानमा आसन ग्रहण गर्नु भएन। त्यसले गर्दा यो बैठक अहिलेलाई 15 मिनटको लागि स्थगित हुन्छ।